भन्यो भनेदेखि सुरक्षा हो। त्यो सुरक्षाका रूपहरू चाहिँ फरक फरक छन्। पहिलो कुरो हामीलाई भौतिक सुरक्षा चाहियो, हाम्रो जिउ बच्नु पर्यो, हामीलाई कसैले कुट्न पिट्न भएन। त्यस पछाडि हामी बाँचिसकेपछि खानु पर्यो, जाडो होला गर्मी होला, त्योबाट बच्नको लागि घर चाहिएला, पङ्खा चाहिएला, एसी चाहिएला आदि इत्यादि कुराहरू चाहिँदै जाला बिस्तारै। आफै नबाँचुन्जेलसम्म भुइँचालो आउँदाखेरि एक्लै भाग्या हो धेरैजना, हामी छोराछोरीलाई, श्रीमतीलाई अथवा श्रीमानलाई छोडेरै भाग्या हो। त्यसैले मान्छे जब सामाजिक विकासको कुरा गर्ला, यी सबै कुराहरूको लागि पहिलो आवश्यकता भनेको सुरक्षा हो। सुरक्षित भइसकेपछि नै मान्छेले आफूसँग भएको दुई पैसा चाहिँ लगाएर ब्याङ्कबाट लोन लिएर अनि व्यापार व्यवसाय गर्ला र अर्थोपार्जनको कोसिस गर्ला। अब यहाँनिर भौतिक सुरक्षाको कुरादेखि लिएर अनि यो व्यावसायिक सुरक्षाका कुराहरूसम्म पनि हेर्दाखेरि अब एक खालको होटल व्यवसायीहरू र प्रहरीको बिचमा एक खालको द्वन्द्व देखिराखेको हुन्छ। होटल व्यवसायीको कारणले गर्दाखेरि झगडा भयो, होटल व्यवसायीको कारणले गर्दाखेरि यो भयो त्यो भयो आदि इत्यादि। अनि पुलिसले त्यति बजेसम्म यो गर, त्यो पछाडि त्यो गर, अनि होटल व्यवसायीहरूलाई दुःख दिने खालको चाहनाहरू। त्यसमा व्यक्तिगत स्वार्थका कुराहरू पनि कतिपय अवस्थामा रहन्छन्। होटलसम्म पनि बस्न चाहना, राति एक्लै हिँड्न पनि चाहना उसले, उसको चाहना त होला नि, दिनभरि काम भइसकेपछि बेलुका गएर फ्रेस होला, त्यस पछाडि बाहिर निस्किन पाउनुपर्छ। यो सबै कुरामा हामीले कतिपय अवस्थामा हामी आफू पनि कन्फ्युजनमा हुन्छौँ, सानो बेला कन्फ्युजनमा हुन्छौँ कि मलाई त्यो पनि लाग्छ। तर मान्छे आफूलाई मन लागुन्जेलसम्म बाटोमा हिँड्न पायो भनेदेखि उसले सुरक्षित महसुस गर्छ, शान्ति महसुस गर्छ। हिँड्न दिनुपर्छ, होटल खोल्न दिनुपर्छ, त्यस पछाडि गर्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। वाला रेस्टुरेन्टवालाहरू भनेर भन्छु म। त्यो 12 बजे काठमाडौँमा चाहिँ 12 बजेसम्म त्यो के अरे गजल सजल भइसकेपछि खोल्न पाइन्छ। अनि त्यहाँ चाहिँ त्यो बाउन्सरहरू राख्ने, अनि 500को सामानलाई 2500, 5000सम्मको बिल गर्ने, अनि मान्छेले तिर्न नसकेपछि कतिपय मान्छे बेहोस भएर ढलेको छ बिल सुन्दाखेरि। हामी हुन्छौँ, हामी छौँ बाउन्सर, तपाईँले राख्नु पर्दैन, तर उचित दाम लिनुहोस्। यो कुराहरूमा कहिले कहिले कन्फ्रन्टेसन हुन्छ। तर त्यो बाहेक भनेको यहाँहरूको पेसा व्यवसाय सुरक्षित जब हुन्छ त्यस पछाडि नै विकासका कुराहरू, आर्थिक विकासका कुराहरू, सामाजिक विकासका कुराहरू हुन्छ। यहाँहरू सुरक्षित भएर व्यवसाय गर्न पाउनुभयो भने अनि त्यस पछाडि सामाजिक काममा लाग्न थाल्नुहुन्छ। होटल छोड्नै सक्नु भएन, आफैले सुरक्षा गर्नु पर्यो भनेदेखि कहाँ सामाजिक काममा जान सक्नुहुन्छ र? यहाँहरू जान सक्नुहुन्न। सँगसँगै छ। एउटा उखान छ, कुप्री बुढीलाई उठ्दा सुख न बस्दा सुख। उठ्दा पनि सिधा हुन सकिँदैन, बस्दाखेरि पनि सहज हुँदैन, सुत्दाखेरि पनि सहज हुँदैन। पुलिसको जागिर त्यस्तै छ। त्यसमा पनि पर्सा जस्तो जिल्ला जहाँ चाहिँ 107 किलोमिटर खुल्ला सिमाना छ। मैले ठाउँ ठाउँमा भन्ने गर्छु, कराईभरि यत्रो ठुलो कराईमा दुध राखेर अनि बिरालोलाई रुङ्न दिइन्छ। त्यसले जति नै इमान्दार बिरालो भए पनि त्यसले खायो होला भनेर शङ्का गरेपछि ए खायो होला के बस्यो त्यत्तिकै भनेर भन्ने गरिन्छ। त्यसैले राम्रो र नराम्रोको बिचमा, त्यो लोभी र नलोभीको बिचमा पनि त्यति धेरै फरक देखिँदैन। सहज छैन। यसो गर्दाखेरि पनि यसले गलतै गरिराखेको छ भन्ने खालको देखिन्छ, उसो गर्दाखेरि पनि गलतै गरिराखेको छ कि भन्ने देखिन्छ। चाहिँ अलिकति नेगेटिभ फिलिङ, नेगेटिभ थट चाहिँ यहाँ छ। हुँदैन, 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 हुँदैन। पर्सामा गरेर के हुन्छ, वीरगन्जमा गरेर के हुन्छ, कहिलेसम्म गर्नुहुन्छ? 2 दिन गरेर हुन्छ? हुन्छ, पर्सामै हुन्छ, वीरगन्जमै हुन्छ, अहिले नै हुन्छ, गर्ने हामीले नै हो भन्ने कुरा अलिकति त्यो माइन्ड सेट चेन्ज गर्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। टाइम बच्यो भनेदेखि सामाजिक काम पनि गरौँ न भनेर एक खालको कुरा भयो। सामाजिक काम यसरी यसरी गरौँ न भनेर के अरे दिलीपजी म कहाँ पुग्नुभयो, त्यस पछाडि ग्रुप ल फलानु फलानुलाई बोलाउँछु ग्रुप बन्यो। त्यस पछाडि अर्को एउटा कुरीति विरुद्धको अभियान लिएर जाउँ भन्ने कुरा भयो, एउटा ग्रुप बन्यो। मैले गरेको केही पनि छैन, काम पनि यहाँहरूले गरिदिनु भएको छ। अनि त्यस पछाडि सम्मानका कुराहरू, मलाई सम्मान दिने कुराहरू, अनि के के न मैले गरेँ भनेर भनिदिने कुराहरू यहाँहरूले गरिदिनु भएको छ। सबै चिज यहाँहरूले गरेको कुराको जस एक हिसाबले मैले पाइरहेको छु। फलानाले यसो गर्यो अथवा फलानाले मिडिया ह्यान्डलिङ यसरी गर्थ्यो, उसको स्टाइल राम्रो।